नेपाली फिल्म क्षेत्रमा छक्का पन्जाले एउटा रेकर्ड नै राख्यो। 16 करोड माथिको ग्रस कलेक्सन गरेको यो चलचित्रले सबै रेकर्ड तोड्यो। हलमा पुग्ने सबैले यो फिल्मलाई रुचाए, माया गरे। फिल्मका मेकरले 51, 75 र 100 दिनको सेलिब्रेसन पनि गरे। कहिले समाजसेवा त कहिले पार्टी, विभिन्न तवरले फिल्मको सेलिब्रेसन भयो। फिल्मको सेलिब्रेसन सकेर यसका निर्माता कलाकार दीपक राज गिरी र निर्देशक दीपाश्री निरौला फिल्म सो गर्न युरोप पुगे। उनीहरू युरोप पुगेको केही समयमा नै एउटा घटना नेपालमा सार्वजनिक भयो। फिल्म छक्का पन्जा पाइरेसी गर्ने एक युवकले आत्महत्या गरे। नेपाली अनलाइन मिडिया र सामाजिक सञ्जालमा यो समाचार छ्यापछ्याप्ती भयो। कृष्ण सुवेदीले आत्महत्या गरेको पुष्टि भयो। परिवारले शव बुझ्यो र दाह संस्कार पनि गरिसक्यो। तर कृष्णको आत्महत्या नभई हत्या भएको भन्ने सुसाइड नोट सार्वजनिक भयो। कृष्णले लेखेको सुसाइड नोटमा यो हत्या भएको भन्दै आफ्नो बैङ्कमा भएको 1 लाख रुपियाँ आमालाई दिनु भनेर लेखेका छन्। कृष्णको यो सुसाइड नोटपछि सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा निर्माता दीपक राज गिरी र प्रहरीको टर्चर सहन नसकेर कृष्णले आत्महत्या गरेको भन्ने खालका समाचार र तर्क गरिए। यही तर्कले युरोपमा रहेका दीपक राज गिरी र दीपाश्री निरौलालाई तनाव दिइरहेको छ। यतिसम्म कि सामाजिक सञ्जालमा त दीपक अपराधी भएको र उनलाई कारबाही गर्नुपर्छ भन्ने जस्ता तर्कहरू व्यक्त गर्न थालिएको छ। नवलपरासीमा दीपकलाई कारबाही नभएसम्म उनको कुनै पनि कार्यक्रम आयोजना गर्न नदिने जस्ता कुरा गर्दै र्याली पनि आयोजना भए। काठमाडौँमा पनि केही र्यालीहरू आयोजना भएका थिए। माघ 22 गतेसम्मको युरोप यात्रा बीचमै टुङ्गाएर दीपक र दीपा बुधबार नेपाल फर्कँदैछन्। तर युरोपमा रहेका दीपकले घटनाको विषयमा आफ्नो धारणा कहिले सामाजिक सञ्जाल त कहिले मिडियाबाट व्यक्त गरिरहेका छन्। आखिर के भन्छन् त दीपक? दीपकले भनेका छन्, सामाजिक सञ्जालमा यो विषयलाई लिएर आक्रोश देखिएको छ। म अहिले युरोपमा छु, यसैले प्रत्यक्ष रूपमा बोल्न सक्दिनँ। परिवारको आक्रोश एक किसिमले स्वाभाविक पनि हो। परिवारको मान्छेले आफ्नो परिवारको सदस्य गुमाउँदा आक्रोश व्यक्त गर्नु स्वाभाविक पनि हो। यो पीडाको बोध मलाई पनि छ। तर सामाजिक सञ्जाल र केही मिडियामा दीपक राज गिरी र छक्का पन्जाको कारण कृष्णले आत्महत्या गरेको भन्दै धारणा राखिएका छन्। यो गलत हो। यति बेला धमिलो पानीमा माछा मार्न खोजिएको स्पष्ट छ। के अब कसैले आफ्नो सामान हराएको वा अपलोड गरेको कुराको कम्प्लेन पनि गर्न नपाउने हो र? हो, मैले कृष्ण र उनका अन्य 3 जना साथीलाई सामान्य रूपमा गाली गरेर छाडेको हुँ। यदि आफ्नो सामान हराउँदा अदालतमा गएर केस गर्न छाडेर मैले सामान्य रूपमा छाड्नु गलत हो भने म अपराधी नै हुँ। मैले कृष्णलाई कहाँ धम्काएको छु? म एक सातादेखि युरोपमा छु। युरोपमा एक सातादेखि भएको मान्छेले एक सातादेखि नै उसलाई कसरी धम्काउन सक्छ? मरिसकेको मान्छेमा संवेदना जानु स्वाभाविक हो, तर यो घटनाले मलाई पनि कमजोर बनाएको छ। तर म आत्महत्या गर्नेवाला भने छैन। यो घटनामा मेरो संलग्नता केही पनि छैन। मैले प्रहरी परिसरमा नै ऊ लगायत अन्य 3 जनालाई पाइरेसी गर्दा कति जरिवाना लाग्छ तिमीहरूलाई थाहा छ भनेर भनेको थिएँ। यसअघि पनि मैले पाइरेसी गर्नेलाई करियर बर्बाद हुन्छ, छाडिदेऊ भनेर प्रहरीसँग आग्रह गरेको थिएँ। अब त मलाई मेरा साथीहरूले जिस्काउन थालिसकेका छन् कि दीपकले पाइरेसी गर्नेलाई समात्यो भने पनि छाडिदिन्छ। अहिले त छक्का पन्जा नै नराम्रो थियो, अपराधीलाई कारवाही गर्नुपर्छ भनेको सुन्दा म आफै छिन छिनमा मरिरहेको छु। जो मान्छे यो घटनामा दीपक र दीपालाई नै गिराउन मिसनमा नै लागेको छ भने उसलाई त म केही पनि भन्न सक्दिनँ। दीपक राज गिरीले कृष्णलाई लगातार धम्की दिएको भन्ने समाचार केहीले लेखेका छन्। सामाजिक सञ्जालमा भनिएको छ, मैले एककल मात्र फोन कृष्णलाई गरेको प्रमाण फेला परे म सजाय भोग्न तयार छु। कतिपयले आफ्नो सामान बचाएर राख्न नसक्ने अनि अहिले अरूलाई दोष दिने भनेर भनिरहेका छन्। के अब कहिलेकाहीँ घरमा तालचा लाउन बिर्सँदा चोर पस्यो भने चोरलाई समाएर सम्मान गर्ने उसो भए? यो घटना पुष्टि भयो र यसमा म दोषी छु भने जेल जान तयार छु। यो प्रकरणमा मेरो 1% पनि गल्ती छैन। मेरो गिर्न लागेको मनोबललाई माथि उठाउन साथ दिने सबैलाई धन्यवाद। म अब केही दिनमै नेपाल आउँछु र यो विषयमा बोल्छु। मृतकको आफन्तको यो शोकमा दुःख व्यक्त गर्न चाहन्छु। दीपकले आफू दोषी ठहरिएको खण्डमा जेल जान तयार भएको स्पष्ट पारेका छन्। कृष्णको मृत्युपछि उनको परिवारले यस विषयमा छानबिन गर्न भनेको छ। दीपक र दीपाले पनि यो विषयमा छानबिन होस् भनेका छन्। अब प्रहरीले यो विषयमा छानबिन गरेर वास्तविकता बाहिर ल्याउन जरुरी छ।
यदि वास्तविकता बाहिर आउन सकेन भने जुन मानिसको मनमा दीपक र छक्का पन्जाको कारणले गर्दा कृष्णले आत्महत्या गरेका हुन् भन्ने परेको छ, उनीहरूको मनमा सधैँ नै यही रहनेछ र यो कुराले कलाकार दीपक राज गिरीलाई सधैँभरि नै पोलिरहनेछ। नेपाली फिल्म क्षेत्रमा छक्का पन्जाले एउटा रेकर्ड नै राख्यो। 16 करोड माथिको ग्रस कलेक्सन गरेको यो चलचित्रले सबै रेकर्ड तोड्यो। हलमा पुग्ने सबैले यो फिल्मलाई रुचाए, माया गरे। फिल्मका मेकरले 51, 75 र 100 दिनको सेलिब्रेसन पनि गरे। कहिले समाजसेवा त कहिले पार्टी, विभिन्न तवरले फिल्मको सेलिब्रेसन भयो। फिल्मको सेलिब्रेसन सकेर यसका निर्माता कलाकार दीपक राज गिरी र निर्देशक दिपाश्री निरौला फिल्म सो गर्न युरोप पुगे। उनीहरू युरोप पुगेको केही समयमा नै एउटा घटना नेपालमा सार्वजनिक भयो। फिल्म छक्का पन्जा पाइरेसी गर्ने एक युवकले आत्महत्या गरे। नेपाली अनलाइन मिडिया र सामाजिक सञ्जालमा यो समाचार छ्यापछ्याप्ती भयो। कृष्ण सुवेदीले आत्महत्या गरेको पुष्टि भयो। परिवारले शव बुझ्यो र दाह संस्कार पनि गरिसक्यो। तर कृष्णको आत्महत्या नभई हत्या भएको भन्ने सुसाइड नोट सार्वजनिक भयो। कृष्णले लेखेको सुसाइड नोटमा यो हत्या भएको भन्दै आफ्नो बैङ्कमा भएको 1 लाख रुपियाँ आमालाई दिनु भनेर लेखेका छन्। कृष्णको यो सुसाइड नोटपछि सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा निर्माता दीपक राज गिरी र प्रहरीको टर्चर सहन नसकेर कृष्णले आत्महत्या गरेको भन्ने खालका समाचार र तर्क गरिए। यही तर्कले युरोपमा रहेका दीपक राज गिरी र दिपाश्री निरौलालाई तनाव दिइरहेको छ। यतिसम्म कि सामाजिक सञ्जालमा त दीपक अपराधी भएको र उनलाई कारबाही गर्नुपर्छ भन्ने जस्ता तर्कहरू व्यक्त गर्न थालिएको छ। नवलपरासीमा दीपकलाई कारबाही नभएसम्म उनको कुनै पनि कार्यक्रम आयोजना गर्न नदिने जस्ता कुरा गर्दै र्याली पनि आयोजना भए। काठमाडौँमा पनि केही र्यालीहरू आयोजना भएका थिए। माघ 22 गतेसम्मको युरोप यात्रा बीचमै टुङ्गाएर दीपक र दिपा बुधबार नेपाल फर्कँदैछन्। तर युरोपमा रहेका दीपकले घटनाको विषयमा आफ्नो धारणा कहिले सामाजिक सञ्जाल त कहिले मिडियाबाट व्यक्त गरिरहेका छन्। आखिर के भन्छन् त दीपक? दीपकले भनेका छन्, सामाजिक सञ्जालमा यो विषयलाई लिएर आक्रोश देखिएको छ। म अहिले युरोपमा छु, यसैले प्रत्यक्ष रूपमा बोल्न सक्दिनँ। परिवारको आक्रोश एक किसिमले स्वाभाविक पनि हो। परिवारको मान्छेले आफ्नो परिवारको सदस्य गुमाउँदा आक्रोश व्यक्त गर्नु स्वाभाविक पनि हो। यो पीडाको बोध मलाई पनि छ। तर सामाजिक सञ्जाल र केही मिडियामा दीपक राज गिरी र छक्का पन्जाको कारण कृष्णले आत्महत्या गरेको भन्दै धारणा राखिएका छन्। यो गलत हो। यति बेला धमिलो पानीमा माछा मार्न खोजिएको स्पष्ट छ। के अब कसैले आफ्नो सामान हराएको वा अपलोड गरेको कुराको कम्प्लेन पनि गर्न नपाउने हो र? हो, मैले कृष्ण र उनका अन्य 3 जना साथीलाई सामान्य रूपमा गाली गरेर छाडेको हुँ। यदि आफ्नो सामान हराउँदा अदालतमा गएर केस गर्न छाडेर मैले सामान्य रूपमा छाड्नु गलत हो भने म अपराधी नै हुँ। मैले कृष्णलाई कहाँ धम्काएको छु? म एक सातादेखि युरोपमा छु। युरोपमा एक सातादेखि भएको मान्छेले एक सातादेखि नै उसलाई कसरी धम्काउन सक्छ? मरिसकेको मान्छेमा संवेदना जानु स्वाभाविक हो, तर यो घटनाले मलाई पनि कमजोर बनाएको छ। तर म आत्महत्या गर्नेवाला भने छैन। यो घटनामा मेरो संलग्नता केही पनि छैन। मैले प्रहरी परिसरमा नै ऊ लगायत अन्य 3 जनालाई पाइरेसी गर्दा कति जरिवाना लाग्छ तिमीहरूलाई थाहा छ भनेर भनेको थिएँ। यसअघि पनि मैले पाइरेसी गर्नेलाई करियर बर्बाद हुन्छ छाडिदेऊ भनेर प्रहरीसँग आग्रह गरेको थिएँ। अब त मलाई मेरा साथीहरूले जिस्काउन थालिसकेका छन् कि दीपकले पाइरेसी गर्नेलाई समात्यो भने पनि छाडिदिन्छ। अहिले त छक्का पन्जा नै नराम्रो थियो, अपराधीलाई कारवाही गर्नुपर्छ भनेको सुन्दा म आफै छिन छिनमा मरिरहेको छु। जो मान्छे यो घटनामा दीपक र दिपालाई नै गिराउन मिसनमा नै लागेको छ भने उसलाई त म केही पनि भन्न सक्दिनँ। दीपक राज गिरीले कृष्णलाई लगातार धम्की दिएको भन्ने समाचार केहीले लेखेका छन्। सामाजिक सञ्जालमा भनिएको छ, मैले एककल मात्र फोन कृष्णलाई गरेको प्रमाण फेला परे म सजाय भोग्न तयार छु। कतिपयले आफ्नो सामान बचाएर राख्न नसक्ने अनि अहिले अरूलाई दोष दिने भनेर भनिरहेका छन्। के अब कहिलेकाहीँ घरमा तालचा लाउन बिर्सँदा चोर पस्यो भने चोरलाई समाएर सम्मान गर्ने उसो भए? यो घटना पुष्टि भयो र यसमा म दोषी छु भने जेल जान तयार छु। यो प्रकरणमा मेरो 1% पनि गल्ती छैन। मेरो गिर्न लागेको मनोबललाई माथि उठाउन साथ दिने सबैलाई धन्यवाद। म अब केही दिनमै नेपाल आउँछु र यो विषयमा बोल्छु। मृतकको आफन्तको यो शोकमा दुःख व्यक्त गर्न चाहन्छु।
दीपकले आफू दोषी ठहरिएको खण्डमा जेल जान तयार भएको स्पष्ट पारेका छन्। कृष्णको मृत्युपछि उनको परिवारले यस विषयमा छानबिन गर्न भनेको छ। दीपक र दिपाले पनि यो विषयमा छानबिन होस् भनेका छन्। अब प्रहरीले यो विषयमा छानबिन गरेर वास्तविकता बाहिर ल्याउन जरुरी छ। यदि वास्तविकता बाहिर आउन सकेन भने जुन मानिसको मनमा दीपक र छक्का पन्जाको कारणले गर्दा कृष्णले आत्महत्या गरेका हुन् भन्ने परेको छ, उनीहरूको मनमा सधैँ नै यही रहनेछ र यो कुराले कलाकार दीपक राज गिरीलाई सधैँभरि नै पोलिरहनेछ।